हाम्रा प्रेसिडेन्ट श्रीमान बुद्धवीर सार्कीज्यूको भाषण सुनेर नै जाइदिने म निवेदन गर्दछु, कारण अब हाम्रो हातमा ज्यादा समय पनि छैन र ज्यादा वक्ता पनि छैन र जाँदाखेरि चाहिँ नारा अघिको भन्दा अलिक ठुलो नै सुनेको हुनुपर्छ जस्तो लाग्यो मलाई। त्यसर्थ जुन यो रजत, युट्युबर रजतको जुन टिप्पणी थियो, सबैभन्दा ज्यादा सायद हामीहरूलाई, हामी मात्र नभएर समस्त जतिजना पनि यो बिमार मानसिकतादेखि माथि उठेका छन्, उहाँहरूलाई दिदीबहिनी, चेलीबेटी र आमामा प्रति लागेको शब्दले नै सबभन्दा ज्यादा लागेको छ। त्यसर्थ नारीको प्रतिनिधित्व गर्दै अखिल भारतीय नेपाली अनुसूचित जातिका सेन्ट्रल कमिटीका सदस्य, वुमेन रिप्रेजेन्टेटिभ सुश्री चन्दना रोकाज्यूलाई नारीको प्रतिनिधि गर्दै एक दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
यो देशमा प्रेसिडेन्ट एउटी नारी छिन्, यसै राज्यमा मुख्यमन्त्री पनि एक नारी छिन्, तर यसै ठाउँमा आज नारी द्वयमाझ ती र युट्युबर रजत नामक व्यक्तिले अपशब्द, अभद्र र अशोभनीय शब्दहरूको प्रहार गरेकोमा म All India Nepali Scheduled Caste Association Women Wingsको तर्फबाट घोर विरोध जनाउँदछु, घोर विरोध जनाउँदछु। हेर्नुहोस्, आज फेसबुकको समय अर्थात् सोसियल मिडियामा प्रत्येकले आ आफ्नो कमेन्ट दिइरहेका छन् यस विषयमाथि, तर कमेन्टमा नै लेख्ने, पढ्ने र माफी माग्ने हो भने के अब हाम्रो देशको ल एन्ड अर्डर पनि सोसियल मिडिया मात्रमा मात्र सीमित रहने त? त्यस व्यक्तिले, रजतले, हो हामी मान्छौँ, युट्युब फेसबुक मार्फत उसले माफी मागिरहेको छ, माफी मागिसकेका छ, तर उसको त्यस माफी माफी योग्य छैन, कारण उसले हामी अनुसूचित नारी, आमा र चेलीमाथि प्रयोग गरेका ती अपशब्द, अभद्र, अशिष्ट शब्दहरू क्षमा योग्य छैन, तर दण्डनीय छ भन्दा दुई मत नहोला। उसको ती शब्दको प्रहारहरू दण्डनीय छ, दण्डनीय छ। त्यसर्थ as representing All India Scheduled Caste Association Women Wings, म प्रशासन समक्ष दुईवटा प्रश्नहरू तेर्साउन गइरहेकी छु। एक